आज दुधेमा आइरहेका छौँ अनि दुधेमा एकदमै दुर्घटना हैन, उहाँहरूको एउटा घर हाम्रो यहाँ समाजकै हो, हाम्रो व्यवसायी समाजकै हो। अनि हामीसँग बसेर यसरी एउटा व्यवसाय चलाउँदै थियो। अनि गोर्खा जाति त्यही हो नि, हामी कसलाई पनि छुट्याउँदैन, हामी एक गरेर बिहारी, बेङ्गली, मरवाडी जतिजना छ मिलेर। अनि उहाँहरूको दुःखको खबर चाहिँ के हो भन्दा एक दुई दिन अगाडि आमा र बाबा चाहिँ गाडी कुरा गएको थियो, अन्त छोरा चाहिँ झालमुडी बेच्नु गएको थियो। त्यति बेला के भयो भन्दाखेरि घरमा यत्रो दुर्घटना भएर जल्यो, पैसा रुपियाँ के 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 निकाल्नु सकेन। छोरा आउँदाखेरि हामफाल्ला जस्तो गर्दै थियो त्यहाँ, अनि तर उहाँहरूको जीवन चाहिँ बाँच्यो। अनि जबसम्म सास हुन्छ त्यतिन्जेलसम्म आश, तर त्यो सास हुँदा हुँदा पनि आँट दिने चाहिँ हुनुपर्छ। सो म एउटा जिटिएको सभासद भएर, यो जिटिएको क्षेत्र हो, यहाँको सभासद को हो म चिन्दिनँ होइन, त उहाँलाई पनि म बिन्ती गर्छु यहाँ आएर उहाँहरूलाई आँट दिने, दुःखको घडीमा चाहिँ उभिदिनु पर्यो होइन। अनि भर्खरै यहाँ समिति पनि गठन गरेको छ हाम्रो अन्य दलको दाजुभाइ दिदीबहिनीहरूले, ग्राम पञ्चायत पनि उहाँहरूले गरेको छ। सो ब्लकबाट पनि के हुन्छ भने तपाईँहरूले उहाँहरूलाई हेरिदिने, जिटिएबाट अब त्यत्रो ठुलो जिटिए छ होइन, उहाँहरूको यस्तो दुःखमा त्यहाँको चिफले हेरिदिने, अन्य पार्टीहरूकोले हेरिदिने। अनि हामी आफ्नो क्षमता अनुसार हामीले पनि उहाँहरूलाई एउटा रिलिफ फन्ड हामी दिन्छौँ, ज्यादा दिनु सकेन भने उहाँहरूलाई दिन्छौँ। अनि मेरो बिन्ती छ, यस्तो आइपरेको बेलामा जातपात नहेरेर आजको दिन दुःख छ उहाँहरूलाई, सम्पूर्ण एउटा काँटी पनि निकाल्नु सकेन। मैले खुद आँखाले देखेँ, सबैले मिलेर उहाँहरूलाई सघाइदिने भन्ने म अनुरोध गर्छु। कसलाई भन्दाखेरि पञ्चायत समिति, किनभने भागो प्रमुख हो, जिटिए भागो प्रमुख हो, ग्राम पञ्चायत भागो प्रमुख हो। अब अन्यलाई आफ्नो उद्देश्यमा समर्थन नगरेर जनतालाई सेवा गर्नेपट्टि लाग्यो भने चाहिँ अति नै उत्तम हुन्थ्यो भन्दै तपाईँहरू सबैलाई धन्यवाद है। ल।